आज माघे सका्ति, माघ 1 गते। सबैलाई धेरैभन्दा धेरै माघे सङ्क्रान्तिको शुभकामना। हामी अब आज माघे सङ्क्रान्तिमा यसो धर्म कर्म गर्न जानु पर्यो भनेर जान लाग्यो। हाम्रो फेरि सधैँ यही हो, जानुभन्दा अगाडि बाइक सधैँ बाइकको मर्मत गर्नुपर्छ हिँड्नुभन्दा अगाडि।
गर्नु पऱ्यो नि, नगरेदेखि कहाँबाट?
बिहानै जाने भनेको यति बेला कति बज्नु लाग्यो, 11 11:30 भइसक्यो। अब हेर्दै जाम कहाँसम्म पुगिन्छ, सरप्राइज छ भन्ने अरे क्या बाटोमा सरप्राइज कहाँनिर पुगिन्छ।
हाम्रो बाटो सरप्राइज कहाँनिर पुगिन्छ।
सानो भाइले बाइक बनाउँदैछ, बाइक बनाउँदै हुनुहुन्छ। सधैँ यही काम हो, पहिला बाइक बनाउने अनि जाने। हामी अहिले देवीनगरमै छौँ, चौपारीतिर। हेलमेटमा है, हेलमेटमा त केही नदेखिने गरी हिँड्नुपर्छ।
टाइम कति भयो?
टाइम टाइम रोक हेर।
कति बज्यो?
यहाँ यो के छ सपिङ सबै यहाँ के के छ होइन? यो के हो?
रोको त
यो के हो अगाडिको? ऊ त्यो अगाडिको के हो भनेको?
टाइम कति भयो भनेको के?
बाटो यहाँ डाइभर्सनको कामहरू हुँदैछ। आज माघ 1 गते। अब हामी यो दाउन्नेको उकालो होला सायद, भनौँ। कतिचोटि आएको हो कि र मैले बिर्सिन्छु। आज माघ 1 गते। साथीहरू, हजुरहरू नुहाउनु भयो कि नुहाउनु भएन? आज अरू दिन पुस महिनाभरि ननुहाए आज माघ 1 गते नुहाउनु भयो भने एकदम राम्रो हुन्छ। अब यहाँ तिनवटा नाग देउता सधैँको दिन आजको दिन चाहिँ नुहाउनुपर्छ। बिहानै उठेर कसैसँग नबोलिकन चिसो पानीले नुहाएर त्यसमा कालो तिल हालेर नुहायो भने आज चाहिँ पुराणमा आजको दिन नुहाउने चाहिँ अर्को जन्ममा किरा फटेङ्ग्रा कुकुर बिरालो भएर जन्मिन पर्दैन अरे। अनि झन् तीर्थस्थलहरू तीर्थधाममा गएर नुहाउन सक्नुभयो भने झन् राम्रो, नुहाउन सक्नुभयो भने घरैमा पनि नुहाउनु होला। मैले चाहिँ आज मेरो नानी पनि नुहायो, नानीको बाबा सबै। मेरो बाबु फेरि लक्ष्मण घाट गएर नुहाएर फोन गरेको थियो अघि, अझै अजासँग नसक्यो फेरि यता छ घर पनि नुहाइयो। अब यसो धामतिर पनि गएर नुहाऊँ। त्रिवेणी त पहिला पनि आएर नुहाएको, त्रिवेणी, रिडी, गोसाइकुण्ड अनि लक्ष्मण घाट।
लामो भिडियो भयो। सानोलाई केही भन्नु छ कि? दाउन्नेको बस्तीहरू पनि सबै भत्काइदिएछन् नि। अहिले हेर्नुपर्छ कस्तो गराछन् भनेर। यहाँ डोजरले बनाउँदैछन्। ला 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 ला, कति राम्रो। धुलो पनि यति धुलो छ, सब झरेर यहाँको मान्छेले हिँडेको यस्तै धुलो, पहिलाभन्दा त अलिक कमै हो धुलो। तर धुलो झन् होटलहरू सब भत्कायो भन्थ्यो त।
पहिलाको भन्दा केही राहत त छ है, तर
पहिलाभन्दा त छ नि, कमी छ। पहिला त हिँड्यो धुलै धुलै थियो।
पहिला त लास्टै थियो, तर अझ छिटै आइयो होइन।
ए, आधी घन्टामा आइयो। हामी पेट्रोल हाल्दाखेरि यता 12:21 भएको थियो, अनि अहिले 12:57।
तर यो पानी पऱ्यो भने त यहाँ त 12:54 भयो बल्ल।
1 बज्यो, 1 बज्यो।
आधी घन्टामा यहाँ आइपुग्यो।
म त यहाँ आउनु 4 घन्टा लाग्छ। मेन यताको बाटो बनाउनु पर्ने थियो, झन् साङ्लो बाटो छ कस्तो। आइपुग्नु भयो, आउनु आउनु। जय दाउन्ने माई रक्षा गर्नु। प्रवचन चल्दैछ। जय दाउन्ने माई रक्षा गर्नु। रक्षा गर्ने, यहीँबाट दर्शन गरेँ।
यति ढिलो आए जस्तो लाग्यो।
2 बज्यो।
3 बज्नु लाग्यो।
3 बज्नु लाग्यो।
2:47, 2:47।
ए, म त 2 बजीसम्म यहाँ आइन्छ होला भनेर 3 घन्टा लागेको थियो यार।
अनि बाटो त राम्रै थियो, त्यही बिचमा अलिअलि थियो नत्र झन् राम्रै थियो बाटो त। पहिला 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 5 घन्टामा नारायणघाट देवघाट धाम कस्तै भिड होला नि। ए पुलिसहरूले त्यताबाट यता पठाइदियो, अब कहाँसम्म पुग्ने खै, बाटो छ भन्छन्। उता देवघाट झर्ने, अब कता हो कता हो। अस्ति नै उहाँ भैरवस्थान जाँदाखेरि त्यो सेकेन्ड बाटो खोज्दा जस्तै यहाँ यो होला नि त, राम्रोसँग भन्दै भन्दैन। कहाँ छ कहाँ छ बाटो, अर्को बाटो छ देखेछ त। जाने जङ्गलै जङ्गलको बाटो। माछा कहाँ पुगिन्छ। जङ्गलको बाटो हुँदै जानु पर्छ। जङ्गलको अरू बेला त जान दिन्थ्यो गेटबाट, आज भिड भयो। यत्रो मेला लाग्दैछ प्रदूषण जस्तो। त्यता हो त्यो नुहाउनु त।
बेलुका निस्किन्छ क्या नि यो त।
खै सोध्नु मलाई झन् के थाहा। 2 किलो 100 झोला बोकेको। दिन्छ। जय जय करुणासी। माला यो सानो भाइले के रहेछ? फुल्की चाट, फुल्की त जहाँ गयो नि फुल्की खान चाहिँ पाइएन भन्नु छैन। मान्छेको भिड केरा यतै मेला लाग्ने रहेछ। मान्छेहरू जान्छ त बाइक कि यतै राख्ने होला। पूजाको सामानहरू यता यता सोधौँ न। माग्ने मान्छेहरूको भिड। झोला गर्दै देवघाट धाम आइयो, देवघाट धाम, जय देवघाट धाम। इच्छा गर्नु, इच्छा गर्नु। सानोले बाइक लिएर कहाँ, यहाँ त बोटिङ पनि हुने रहेछ क्या अझ। मान्छेहरू बोटिङमा पनि छन्। सानो बाइक लिएर अब अलिअलि त हिँड्न पऱ्यो नि।
हिँड्ने भनेको वहीँ खोलैसम्म बाइक पुऱ्याउनु भयो एकजनाले। फेरि मैले भनेको कुरा सुन्ने भएको आफ्नै छ। हालतले आउन पर्यो साथीहरू। आज कस्तो भयो भने आउँदा आउँदा लोटियो पनि, नराम्रोसित लोटियो आज दाउन्नेको बाटोमा चिप्लेर, मन्दिर हेर्दाखेरि चिप्लेर लोटियो।
डुङ्गा तर जानु पर्ने रहेछ है। कहाँ हो झन्? एकदम।
ए त्यहाँ रहेछ ल।
कहाँ बस्ने है हो बस्ने? ए यता फर्किनु। यस्तो इच्छा गरे यार। सानो
ल म बोकेर जान्छु है,
ल माथि ठुला
म यहाँ सस्तिन सपना म यहीँ आएको देखेको होला क्या सायद।
हो र,
हो साँच्चै हो।
हो र।
यहाँ यस्तै देखेको थिएँ मैले, यस्तै अनि पारी तरेर गएको थिएँ।
कस्तो
यस्तो त हो के गर्दा होइन भनेको र अझै यही हो क्या म देखेको सपनामा।
यहाँ आइछ देवघाट नुहाउन रहेछ।
हो म सपनामा यहीँ आएको देखेको। यस्तै थियो अझै डुङ्गा चढेर गएको अरे। त्यहाँ पानी छोएको त झट्का हाने जस्तो भएको थियो।
हो सानो सपनामा देखेको।
यही हो मैले एउटा सेल्फी खिचौँ।
एउटा
मैले यही देखेको हो साँच्चै हो।
हो।
मैले अस्ति तिमीलाई भन्थेँ होइन, अस्ति मैले त कहाँको ताल देखेको छु।
भाइ एउटा यो प्याडल अर्को दिन न मलाई भेना। कस्तो यो छड्के रहेछ कि प्याडलै छड्के रहेछ कि यो।
तिमीहरूको दुईटा प्याडल छड्केछ क्या, यो पनि छड्के छ त।
कुरो त यहाँ
आइयो देवघाट भनेको ऊ त्यहाँ रहेछ।
हजुरहरूलाई
माथि
धेरै कार्यक्रमहरू
भोक लाग्यो तिमीलाई?
आजदेखि आजसम्म निरन्तर सहयोग भएको छ।
म त भोक लाग्यो।
हो र
अँ
आज मैले गरेको समस्त परिवारको सम्मान होस्, मङ्गल होस्, जय होस्।
रहेछ तरेर पारी आउनु पर्ने रहेछ।
साक्षात् विष्णु भगवानको चरण यतिखेर हामीले स्पर्श गर्न तपाईँहरूले पाइरहनु भएको
छिमेकीलाई भेट्न
फोन हान न कहाँ हुन्छ?
छ। हामीले साक्षात् विष्णु भगवानको चरणलाई छोप्ने जुन एउटा सङ्कल्प लिएर अगाडि बढेका थियौँ, त्यस सङ्कल्पमा तपाईँहरूको जुन एउटा सहभागिता हामीले पाइरहेका छौँ, हामी निकै नै तपाईँहरूप्रति निकै नै खुसी छौँ।
देवघाट यसरी तरेर बिचमा आऊँ। यसरी गोसाइकुण्डको अनि उताको कालीगण्डकी।
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँले थोरै सहयोग गर्नु पनि सक्नुहुनेछ। हामीलाई एउटा इट्टा मात्रै भने पनि।
अलि पर जाउँ न।
हातमा लिग, दुइटै सबै लिग। अब त्यो के गर्ने? अँ लिग। अब अघि म गएको थिएँ उता, त्यहीँ छ। आफ्नो उमा नै छर्किने, आफ्नो ज्यानमा पनि छ, हाल टाउकोबाट हाल न, भ्याइसक्यो होला सबै।
सुरुमा हो डुब्दा, पछि के बसेर डुब न।
ल देवघाट धाम पनि आइयो नुहाइयो है, अब घरतिर लाग्नु पर्यो होइन। ल राधे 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 राधे।
ल फोटो खिच्नु न।
आज कुबेर सुवेदी गुरुसित भेट भयो। सधैँ मोबाइलमा मात्रै सुन्ने बानी लाग्यो दिनदिनै बिहान बिहान। अहिले
दोकान खुल्छ बिहान हाम्रो घरमा सबैको मोबाइलमा
ए हो, सबै भन्छ है।
सानोले आज
मैले भेटेँ।
कुबेर सुवेदीलाई भेट्न पनि पायो, गुरुलाई माथि मन्दिर पनि दर्शन गर्न पाइयो। राधे राधे।
हुन्छ।